दर्शकवृन्द नमस्कार। भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, बिचरा ती भुन्टीलाई किन यसरी हेला गरिरहेका छन् त? भुन्टीलाई किन यसरी सधैँभरि दुःख दिइरहेका छन् त? भुन्टी पात्र के यस्ती सधैँ दुःख पाउने पात्र नै हुन् त? दर्शकवृन्द, भुन्टी सिरियल हेर्दा सबैको आँखाबाट आँसु रसाउने गर्छ। दिदी र भाइको सम्बन्धलाई पनि यसरी किन चाहिँ बिगारिरहेको होला नि त? दिदी र भाइको सम्बन्धलाई किन उसो औँला उठाएका होला नि त भुपेन्द्र र पूर्णिमाले? दर्शकवृन्द, उनका श्रीमान भुपेन्द्रले पनि तेरो दाईको नासो, टोकलेको नासो मैले भुपेन्द्रले स्वीकार्न सक्दैन, तेरो दाईको एक छाक मिठो मसिनो खाना दिने औकात छैन, त्यसैले यो बच्चालाई मेरो जिम्मा लाउन खोजे होला, मैले त्यस्तो कुनै पनि हालतमा गर्न सक्दैन भनिरहेका छन्। अनि उता भुन्टी रोइरहेकी छिन्। दर्शकवृन्द, भुन्टी निकै रुँदै गर्दा पनि त्यहाँ भुपेन्द्रले भने उनलाई सान्त्वना दिनुको साटो उनले ती विगतमा गरेका गल्ती, विगतमा गरेको कामहरू र ती महिलासँग बिताएका दिनहरू सम्झिरहेका छन्। दर्शकवृन्द, होटलमा बिताएका ती पलहरूलाई याद गर्दै भुन्टीलाई यातना दिइरहेका छन्। दर्शक, खुसीको खबर छ, हामी बुवा आमा बन्दैछौँ भन्दै भुन्टीले कुरा सुनाउन थालिसकेपछि आगो भएका ती भुपेन्द्रले झन् पछि झन् भुन्टीलाई तथनाम गाली गर्न थाले। भुन्टीले बिन्ती गर्न थालिन्, मलाई गाली नगर्नुहोस्, हाम्रो पेटको बच्चा के गर्ने, पहिलाको पनि यस्तै भयो, अहिलेको पनि फेरि यस्तै हुँदैछ, के गर्ने होला, तपाईँले यस्तो नगर्नुहोस् न भन्दै गर्दा मेरो बच्चा होइन, तिमीले जहाँ लगेर जाने भए पनि जाऊ भन्दै त्यहाँ उनले बस्न दिएनन्। दर्शकवृन्द, ती भुन्टीलाई त्यति भन्दै गर्दा भुन्टी पनि त्यहाँबाट रुँदै रुँदै निस्कन थालेकी थिइन्। बिन्ती गर्नुसम्म गरिन्, तर ती ढुङ्गाको मन पग्लिएला, तर भुपेन्द्रको मन पग्लिएन। भुपेन्द्रको मन त थियो ती पर स्त्रीसँग। दर्शकवृन्द, त्यहाँबाट भुन्टी रुँदै रुँदै निस्केर जानु पूर्व त्यहाँ उनलाई भनेकी थिइन्, मलाई जस्तो कसैलाई नपरोस् र मलाई जस्तो तपाईँलाई दुःख पनि नपरोस्, तर मलाई सम्झी सम्झी रुने दिन आउनेछ, बाँचुन्जेल यो याद तपाईँले गर्नुहुनेछ कि मलाई जसरी यहाँबाट निकाल्नु भएको छ, भोलि तपाईँलाई याद आउने दिन गराउनेछु भन्दै भुन्टी त्यहाँबाट निस्केकी थिइन्। दर्शकवृन्द, उनी त्यहाँबाट जाँदै गर्दाखेरि दर्शकवृन्द, साँच्चै नै हामीले देखेका थियौँ कि भुन्टीले सोच्दै थिइन् विगतका ती कुराहरूलाई, विगत सम्झिँदै गएकी थिइन्, विगतमा हामीले गरेका गल्तीहरू यस्तै भए। विगतमा जसरी भुन्टी र भुपेन्द्रको सम्बन्ध मिलिरहेको थियो, बिहेका पलहरू र उनलाई छोडेर जाँदा रोएका पलहरू, भुन्टीसँग मागेका माफीहरू जस्तै दर्शकवृन्द उनले सम्झिरहेकी थिइन् ती भूमिका, ती भुन्टीले। दर्शक भुन्टीले त्यो सोच्दै गर्दाखेरि साँच्चै नै निकै दुःख लाग्दो थियो। उता भुपेन्द्र भने निकै खुसी थिए, किनभने ती परिस्थितिसँग कुरा गरिरहेका थिए। ती भुपेन्द्रले ती परिस्थितिले भन्दै थिइन्, भुन्टी आएकी थिए, भुन्टीलाई कसरी पठायो त भन्दा मसँग आएकी थिए, बस्छु भन्दै थिए, माफी माग्दै थिए, तर मैले गलत त्याएर निकालेँ, मैले त्यसलाई कुनै पनि हालतमा राख्दैन भन्दै त्यहाँ भनिरहेका थिए। र उनले भनेका थिए, ठिक गर्यौ, राम्रो गर्यौ, अब तिमीले कहिले पनि नराख्नु, मलाई माया गर्छौ त, मलाई बिहे गर्नुपर्छ है तिमीले भन्दै त्यहाँ भनिरहेकी थिइन्। दर्शकवृन्द, ती महिलाले भुपेन्द्रले पनि हुन्छ म गर्छु तिमीलाई बिहे भनिरहेका थिए। के साँच्ची नै दर्शकवृन्द, हामीले अब आउँदै दिनहरूमा भुन्टी र भुपेन्द्रको सम्बन्ध नदेख्ने हो त? भुपेन्द्रले जसरी घरमा भएका फोटाहरू समेत फालेका छन्, उनलाई उनका दाजुहरूले सम्झौता पनि सम्झिएका छैनन् भाइहरूले, र उनले फोटाहरू हाल्दै गर्दा जसरी भुवनले झापट हानेका छन् भुपेन्द्रलाई, के उनीहरू बिचको अब लफडा सुरु हुने हो त? उता उनको घरमा बिहे हुन लागेको भूमिकाको बिहे के होला त दर्शकवृन्द? के साँच्चै नै भूमिकाले बिहे गर्ने नै हुन् त? उनले भने जस्तो प्रति व्यक्ति 2 तोला सुन दिन सक्ला नि त दर्शकवृन्द? हामीले यो सबै थाहा पाउन आउँदो एपिसोड घुर्नुपर्ने हुन्छ। दर्शकवृन्द, भुन्टीले सुख पाउनुपर्छ, भुन्टीलाई भुपेन्द्रले माया गर्नुपर्छ। जसरी टोकले र पूर्णिमाको सम्बन्ध पनि बिग्रिरहेको छ, त्यस्तो नहोस्। टोकलेले जति माया गर्छु भन्दा पनि टोकलेलाई पैसाकै बहाना बनाएर पूर्णिमाले जहिले पनि हेला गर्थिन्। दर्शकवृन्द, उता ती पूर्णिमा पनि अर्कै व्यक्तिसँग हिँड्न थालेकी छन्। हातेमालो गर्दै हात समाउ भन्दै बाइकको पछाडि बसेर हिँडिरहेकी ती पूर्णिमाले टोकलेसँग न्यु खोजिरहेकी छिन्। न त यो सँगै बस्न सक्छ, न त डिभोर्स नै दिन सक्छ, के गर्ने होला भन्दै सोचिरहेकी छिन्। दर्शकवृन्द, साँच्ची नै अब उनले के गर्लिन् त, के होला त दर्शकवृन्द? उनले भने जस्तै अब टोकलेले सम्बन्ध बिगार्लान् या के होला त? उता जसरी गएका थिए टोकलेले देखेका थिए ती पूर्णिमा र व्यक्तिलाई, अब उनको मनमा त्यो सबै कुरा छाप बसेको छ भने त्यही भुन्टी छे र त हिँडिरहेको छ, भुन्टी बिना त आफ्नी बहिनी बिना त पानी बिनाको माछा जस्तो तडपिँदै हिँडिरहेको छ। अब साँच्चै नै त्यो के गर्ला त? यस्तासँग बिहे गर्नु म कस्तो मान्छे, मलाई किन वास्ता गर्थ्यौ त यसले भन्दै उल्टो सोचेर हिँडेकी छन्। उता ती भुपेन्द्रले पनि त्यही भनिरहेका छन्। दर्शकवृन्द, भुपेन्द्रले पनि दाईको नासो स्याहार्दैन भन्छन्, उता पूर्णिमाले पनि भुन्टी र टोकलेको सम्बन्ध नराम्रो छ भनेकी छन्। अब यिनीहरूको कुराले के होला त उनीहरूको सम्बन्ध? दर्शकवृन्द, के भुन्टी सधैँ रोएर हिँड्लिन् त? दर्शकवृन्द, भुन्टी र भुपेन्द्र एक हुनुपर्छ, भुन्टीले साथ दिनुपर्छ, सुकुमा आएर उनलाई साथ दिनुपर्छ र भुपेन्द्रलाई कारवाही गर्नुपर्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस्त, नमस्ते।